खुसी लाग्छ यार, कहिलेकाहीँ एकदम खुसी लाग्छ, मैले पनि पास गरेँ यार भन्ने फिल चाहिँ हुन्छ क्या। कोनिचिवा मिनासान वाताकुशी वा तिमारु सिना दिवसुतो मौसिमास दिवसुतो ओयोबी कुदासाई। आज चाहिँ म इन्टरभ्यू नपाएर एसएसडब्ल्यू भिसामा जानको लागि हरेक स्टुडेन्टले चाहिँ डिमान्ड खोज्दा खोज्दै चाहिँ डिमान्ड नपाएर, इन्टरभ्यू डेट नपाएर तनाव भएको अवस्था छ। यो अवस्थामा चाहिँ कन्सल्टेन्सीले पनि स्टुडेन्ट पाइरहेको छैन, स्टुडेन्टले पनि कन्सल्टेन्सी पाइरहेको छैन। अब फेरि के आएको छ भन्दाखेरि चाहिँ मेन पावरबाट चाहिँ काम हुनुपर्ने एसएसडब्ल्यू भिसाको भन्ने आएको छ। त्यो भएको हिसाबले चाहिँ कति कन्सल्टेन्सीहरूले चाहिँ मेन पावरसँग संलग्न भएर काम गरिरहेको छ। अब यहाँ हामी कुरा गरौँ एसएसडब्ल्यू भिसाको डिमान्डको बारेमा। अहिले एसएसडब्ल्यू भिसाको डिमान्ड कतै पनि पाएको मैले देखेको छैन, कतै कतै आकल झुकल छ, तर एउटा कन्सल्टेन्सीले डिमान्ड ल्याउँछ, 10वटा कन्सल्टेन्सीलाई बाँडिदिन्छ। अनि हरेक स्टुडेन्टले डिमान्ड छ सर, डिमान्ड छ सर भनेर सोद्धाखेरि चाहिँ छैन भन्ने कुनै पनि कन्सल्टेन्सी छैन, जहाँ पनि डिमान्ड छ। अब डिमान्ड छ, सुरुमा के भन्छ कोही कोही कन्सल्टेन्सीले भन्दाखेरि चाहिँ तपाईँको फर्म भर्नुपर्छ, फर्म भरेको 1500, सिबी बनाउनु पर्छ, सिबी बनाएको 7500 भन्ने कन्सल्टेन्सीहरू पनि धेरै देखेको छ है। एसएसडब्ल्यू भिसामा जानको लागि भन्ने कन्सल्टेन्सीहरू धेरै देखेको छ। कुनै कन्सल्टेन्सीहरू भने तपाईँको केही पनि लागत लाग्दैन, सबै कम्पनीले खाइसकेर बेहोर्ने हो, तपाईँले प्लेन टिकट मात्र गरेर जानुहोस्, अलिकति पारिश्रमिक हामीलाई दिनुहोस् भन्ने पनि कन्सल्टेन्सीहरू छ। तर काम गरिसकेपछि हरेक कन्सल्टेन्सीलाई चाहिँ पारिश्रमिक दिनुपर्छ भन्ने मेरो पनि धारणा हो। तर म यति कुरा के बुझ्न चाहन्छु भने कन्सल्टेन्सीहरूसँग चाहिँ यदि उनीहरूले काम गर्न सक्छ भने सक्छ, सक्दैन भने सक्दैन। सक्दैन भनेपछि किन टेन्सन लिने, सक्छ भने चाहिँ काम गर्ने होइन। काम गरिसकेपछि पारिश्रमिक भने त जसले पनि दिन्छ नि, तर कन्सल्टेन्सीले के गरिदिन्छ भन्दाखेरि इन्टरभ्यू छ भोलि, तपाईँको भोलि इन्टरभ्यू छ, प्रिसी छैन, डाइरेक्ट फाइनल छ, तर तपाईँ आउँदाखेरि पासपोर्ट लिएर आउनु भनिदिन्छ। स्टुडेन्टहरू के जान्छन्, ढुक्क भएर ल इन्टरभ्यू पाइयो, अब जापान जाने सपना साकार भयो भनेर चाहिँ पासपोर्ट लिएर जान्छन्। पासपोर्ट लगेपछि पासपोर्टको डेट भर्न लाउँछ र पासपोर्ट चाहिँ रिसेप्सनमा राखिदिनुहोस् भनेर इन्टरभ्यू दिन पस्छन्। इन्टरभ्यू दिँदाखेरि लाइनमा बसी बसी आफ्नो पालो कुरेर इन्टरभ्यू पालै पिलो दिन्छन्। सिलेक्ट हुनेले चाहिँ पासपोर्ट त्यहीँ राख्न पर्ने, सिलेक्ट नहुनेले पासपोर्ट लिएर जानुपर्ने। तर रिजल्ट आउँछ कहिले भन्दाखेरि एक हप्तापछि। एक हप्तापछि रिजल्ट आउँछ, तर एक हप्तापछि पनि रिजल्ट आएन, 10 दिन 15 दिनपछि रिजल्ट आयो। आउन त आयो, तर 15 दिनसम्म पनि सिलेक्ट नहुनेहरूको पीडा, ओहो सिलेक्ट हुन्छ भनेर मस्त पासपोर्ट बुझाएर बसेको सिलेक्ट भएन। त्यहाँ 15 दिनसम्म एउटा ठाउँमा पासपोर्ट बुझाएको, अर्को ठाउँबाट डिमान्ड आइरहेको थियो, अर्को ठाउँमा पनि इन्टरभ्यू दिन पाइएन, किन भन्दाखेरि पासपोर्ट त उहाँ छ। यस्तो काण्ड मचाउने हरिबिजोग चाहिँ अहिले यहाँ जापान जाने एसएसडब्ल्यू भिसाको मैले धेरै देखेको छु। अब यो कुरालाई चाहिँ कसरी सल्भ गर्ने त भन्ने कुरा चाहिँ मैले थोरै आइडिया पनि लिएर आएको छु। आइडिया के छ भन्दाखेरि यदि कन्सल्टेन्सीले कुनै पनि डिमान्डहरू आएको छ भने स्टुडेन्टलाई जेन्युनली तरिकाले बताइदिने, कति टाइममा भिजा आउँछ, हाकेन हो कि खाइस्यासँग डाइरेक्ट लिङ्क छ कि अर्को कन्सल्टेन्सीले अर्को कन्सल्टेन्सीसँग मर्छ कि, लागत कति हो, हरेक कुराहरूको चाहिँ डिटेलमा बुझाउने। र स्टुडेन्टले पनि के गर्नु पर्यो भन्दाखेरि चाहिँ एउटा कन्सल्टेन्सीलाई चाहिँ जानेर बुझेर जुनले काम गर्छ कन्सल्टेन्सीले, त्यो कन्सल्टेन्सी दर्ता छ कि छैन, त्यो कन्सल्टेन्सी अहिलेसम्म कतिजना स्टुडेन्ट उडायो, त्यो कन्सल्टेन्सीमा अहिले पढाइ भइरहेको छ कि छैन, कन्सल्टेन्सीको ओनर को हो, कहाँ हो, कस्तो हो, कति वर्ष भयो चलेको, सबै कुरा डिटेल बुझेर चाहिँ त्यो कन्सल्टेन्सीमा काम गर्ने। तर पासपोर्ट दिनै पर्छ भन्ने छैन है। यदि पासपोर्ट मागेको खण्डमा स्टुडेन्टले पनि विश्वास दिलाउनु पर्यो कि हामी तपाईँसँगबाट गर्छौँ, तपाईँले जति टाइम लिनुहुन्छ त्यो टाइमसम्म वेट गर्छौँ, त्यो टाइममा भएन भने हामी अर्को ठाउँमा जान्छौँ भन्ने कुरा चाहिँ स्टुडेन्टले कन्सल्टेन्सीको सरहरूलाई भनिदिनु पर्यो। यति भएपछि त दुवैतर्फबाट राम्रोसँग काम भयो नि। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कन्सल्टेन्सीले चाहिँ केही कुरा भनिदिँदैन होइन, अनि स्टुडेन्टले चाहिँ गएर फेरि एउटा ठाउँमा पनि अप्लाई गर्छ, अर्को ठाउँमा पनि अप्लाई गर्छ, अर्को ठाउँमा पनि प्री इन्टरभ्यू दिन्छ, अर्को ठाउँमा पनि फाइनल इन्टरभ्यू दिन्छ। लास्टमा रिजल्ट आउँदाखेरि कि त कुनैमा नि सेलेक्ट हुँदैन कि त सबैमा सेलेक्ट। कुनैमा सेलेक्ट भएन भने त ठिक छ, फेरि अर्को ठाउँमा दिन पायो। तर सबैमा सेलेक्ट भयो भने के गर्ने त? ल 4-5वटा ठाउँमा इन्टरभ्यू दिन्छ, 4वटा ठाउँमा सेलेक्ट हुन्छ। ल अब के गर्ने? अब एउटा कन्सल्टेन्सी च्याप्नु पर्यो, एउटा कन्सल्टेन्सीमा गएर च्याप्यो, काम अगाडि बढाउनु भन्यो, अर्को कन्सल्टेन्सीले फोन गर्छ, अर्कोले पनि ल काम अगाडि बढाउने भनिदिन्छ। लास्टमा गएर चाहिँ कि त कुनै पनि कन्सल्टेन्सी पाउँदैन, कि त गएर भने एउटा कन्सल्टेन्सीलाई च्यापेर जाँदाखेरि अर्को कन्सल्टेन्सीसँग सम्बन्ध नराम्रो हुन्छ। त्यही भएर म के भन्छु भन्दाखेरि चाहिँ यहाँ स्टुडेन्ट र कन्सल्टेन्सीको एउटा अन्डरस्ट्यान्डिङको बाटो भएर दुवैजनाको सहमति राम्रोसँग एकअर्काले बुझेर, जस्तै कन्सल्टेन्सीले पनि स्टुडेन्टलाई मजाले बुझ्नु पर्यो कि म काम गर्छु, तपाईँ अन्त काहीँ पनि नजानुहोस्, केही समय मलाई यति वेट गर्नुहोस्, भएन भने तपाईँ अन्त जानुहोस् भनिदिनु पर्यो। र स्टुडेन्टले पनि कन्सल्टेन्सीको सरलाई चाहिँ झुलाउनु, धोका दिनु भएन, अनि मात्र काम अगाडि बढ्छ क्या। होइन भने त झुलेको झुलै पछि पर्या परै खतमै हुन्छ। त्यही भएर चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि यो कुराहरूलाई चाहिँ अब यहीँ त्यागेर टक्क एउटा कन्सल्टेन्सीमा समातेर मजाले आरामसँग काम गर्ने हो। खासमा जिरो लागतको भिसा हो यो एसएसडब्ल्यू भिसा भनेको, तर कुनै कुनै कन्सल्टेन्सीमा चाहिँ खाइस्याले प्लेन टिकट दिँदो रहेछ, ट्रेनिङ गराएको पनि दिँदो रहेछ। एसएसडब्ल्यू भिसामा मात्र कुरा गर्दैछु है म, अरूको कुरा गरेको छैन। अनि कुनै कुनै ठाउँमा चाहिँ प्लेन टिकट र ट्रेनिङको दिएपछि त कन्सल्टेन्सीको चार्ज मात्र हो। कन्सल्टेन्सीको चार्ज भनेको नर्मल्ली 3 लाख, 3.5 लाख, 4 लाख यही नै हाराहारीमा छ क्या। तर कुनै कुनैले त 7 लाख पनि भनिदिन्छ। अब फेरि यहाँ कुरो आयो, 7 लाख किन भन्छ भन्दाखेरि जस्तै ए भन्ने कन्सल्टेन्सीले डिमान्ड ल्यायो, बी भन्ने कन्सल्टेन्सीले फेरि त्यही डिमान्ड ल्यायो, त्यो डिमान्डमा सी भन्ने कन्सल्टेन्सीलाई दिन्छ र सी भन्ने कन्सल्टेन्सीले स्टुडेन्ट खोजेर ल्याउँछ। सी भन्ने कन्सल्टेन्सीले नि 1 लाख खायो, बी भन्नेले नि 1 लाख खायो, अनि ए भन्ने कन्सल्टेन्सीलाई दिँदाखेरि त हामी 5-6 लाखमा परिहाल्छौँ। त्यही भएर जहिले पनि डिमान्ड कसको हो भनी क्लियर हुनुहोस्, त्यो मान्छेको लिङ्क हाकेनसँग छ कि खाइस्यासँग छ भनेर क्लियर हुनुहोस्, अनि मात्र तपाईँ आफ्नो प्रोसेस अगाडि बढाउनुहोस् ताकि तपाईँ सफल हुनुहुन्छ। यो चाहिँ मलाई लाग्छ है। कन्सल्टेन्सीको सरहरूलाई पनि के भन्नु, एसएसडब्ल्यूको भिसाको बारेमा केही थाहा छैन, स्टुडेन्ट भिसामा अप्लाई गरिरहेको मान्छे एउटा कन्सल्टेन्सीले आउँछ, डिमान्ड छ सर, ल यो यसको डिमान्ड छ, यसको खाइगोको छ, के अरे बिल्डिङको छ, त्यसपछि क्रपको छ, त्यसपछि ड्राइभिङको छ, फुड सर्भिसको छ भनिदिन्छ। अनि यतापट्टि हुन्छ ल सर कति कति भने उनीहरूले राम्रोसँग क्लियरली बुझ्या हुँदैन क्या, के के कुराहरू हुन्छ, कस्तो कस्तो कुराहरू हुन्छ भन्ने कुरा क्लियरली थाहा हुँदैन। अब स्टुडेन्ट काम गरिरहेको मान्छेलाई कहाँबाट एसएसडब्ल्यूको थाहा हुन्छ त नि। अनि जोसिएर चाहिँ गरिदिन्छु भनेर स्टुडेन्टलाई भनिदिन्छन्, आखिर बुझाउन पनि सक्दैनन्, केही कुरा पनि थाहा पाउँदैनन्, लास्टमा गएपछि स्टुडेन्टलाई कन्भिन्स गर्न सक्दैनन्, स्टुडेन्ट पनि अन्ततिर भड्किन्छ, अर्को ठाउँमा पासपोर्ट दिन्छ, अर्को ठाउँमा पासपोर्ट दिन्छ, स्टुडेन्ट पनि दोधारमा हुन्छ। किन भन्दाखेरि स्टुडेन्टले पनि अब एउटा ठाउँमा इन्टरभ्यू दिएपछि ढुक्क भएर बस्न पाएन क्या, 10 देखि 15 दिनसम्म लगाइदिन्छ रिजल्ट ल्याउनलाई, 10 देखि 15 दिनसम्म त अर्को ठाउँमा इन्टरभ्यू दिनु पाएन, यहाँ भएन भने यहाँ हुन्छ नि त भन्ने स्टुडेन्टको मनस्थितिमा खेलिदिन्छ क्या। अनि स्मार्ट स्टुडेन्टहरूले चाहिँ धेरै ठाउँमा इन्टरभ्यू दिन्छन्। अनि फेरि कन्सल्टेन्सीको चाहिँ के छ भन्दाखेरि उनीहरूले चाहिँ कि त एडभान्स पैसा मागिदिन्छन् अलिकति 50,000, कि त भनेको चाहिँ तपाईँको पासपोर्ट मागिदिन्छन्। पासपोर्ट मागिदिएपछि त यो कहाँ जाने होइन, यो स्टुडेन्ट कहाँ जाने, जहाँ गएर इन्टरभ्यू दियो भने हामीसँगै आउने हो भन्ने हिसाबले चाहिँ त्यसरी गरिदिन्छ। अर्को कन्सल्टेन्सीले कस्तो बुद्धि लाउँदो रहेछ भन्दाखेरि तपाईँको एन3 क्लास जोइन गराइदिने फ्री भनेर, एन3 क्लास फ्रीमा पढिरहेछ भनेपछि त स्टुडेन्ट भाग्दैन भन्ने भयो नि त, त्यस्ता पनि गर्दो रहेछन्। तर म के भन्न चाहन्छु भन्दाखेरि जहाँ जे जस्तो भए पनि राम्रोसँग पहिला आफ्नो ल्याङ्ग्वेजलाई बबाल बनाउनुहोस्, इन्टरभ्यूमा आउने क्वेसनहरूलाई बबाल बनाउनुहोस्, त्यसपछि गएर चाहिँ डिमान्ड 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 भनेर खोज्दै हिँड्नुहोस्। डिमान्ड खोज्दै हिँडिसकेपछि एउटा जेन्युन कन्सल्टेन्सी चाहिँ फेला पार्नुहोस्। अब त्यो कन्सल्टेन्सीमा कसरी फेला पार्ने त भन्दाखेरि दर्ता भएको छ कि छैन, अहिलेसम्म कतिजना स्टुडेन्ट उडायो, काम हुन्छ कि हुँदैन, त्यो कन्सल्टेन्सीको ओनरको कुन ठाउँमा इस्टाब्लिस भएको छ पहिला, यसको ब्रान्चहरू छ कि छैन, टिकटकहरूमा अपडेट छ कि छैन, फेसबुकमा अपडेट छ कि छैन, हरेक कुराको डिटेल लिएर मजाले त्यहाँको ओनरसँग चाहिँ मजाले कुरा गरेर आफ्नो क्लियर कुरा राखेर चाहिँ अघि बढ्नुहोस्। धोका दिने काम नगर्नुहोस् कन्सल्टेन्सीलाई, स्टुडेन्टले पनि धोका नदिनुहोस्, कन्सल्टेन्सीको ओनरहरूले पनि स्टुडेन्टलाई धोका नदिनुहोस्। त्यसपछि काम सक्सेस भएर एसएसडब्ल्यू भिसालाई चाहिँ अझै धेरै ग्रान्ड बनाउन सकिन्छ। अहिले फेरि बजारमा टिआइटिबी भिसा पनि आएको छ है। टिआइटिबी भिसाको बारेमा चाहिँ मलाई त्यति धेरै आइडिया छैन, तर जहाँसम्म मलाई लाग्छ टिआइटिबी भिसामा अप्लाई गरेपछि चाहिँ 6 महिनासम्म चाहिँ भिसा आउँछ भन्ने मैले सुनेको छु र देखेको पनि छु। मेरै वरिपरिका स्टुडेन्टहरू साथी सर्कलहरूले लेखेको चाहिँ आएको छ होइन। अब म के भन्छु भन्दाखेरि चाहिँ तपाईँले सुरुमा एउटा एकदम लास्टमा चाहिँ तपाईँले ध्यान दिनुपर्ने कुराहरू क्या, ध्यान दिनुपर्ने कुराहरू भने चाहिँ इन्टरभ्यूमा जाँदाखेरि चाहिँ सुरुमा त तपाईँले स्किल पास गर्नु पर्यो। स्किल पास गर्नुहुन्छ, त्यसपछि गएर जेएफटी अथवा जेएलपिटी पनि पास गर्नुहुन्छ। अनि लास्टमा गएर इन्टरभ्यूको प्रिपेरेसन गर्नुहुन्छ। इन्टरभ्यू प्रिपेरेसन कसरी गर्ने त, कहाँ गर्ने त, होइन? यो कुराहरूको लागि पनि धेरै ठाउँहरूमा अब क्लासहरू भइरहेको छ। अब इन्टरभ्यू प्रिपेरेसन गर्न चाहनुहुन्छ भने चाहिँ अब मैले पनि क्लास गरिरहेको छु अहिले, होइन, इन्टरभ्यू प्रिपेरेसनको क्लास। अनि हाम्रोमा चाहिँ जेएफटीको क्लास, त्यसपछि गएर ड्राइभिङको क्लास, स्किलहरूको क्लास भइरहेको छ। तपाईँले त्यसमा भाग लिन सक्नुहुन्छ यदि इच्छुक हुनुहुन्छ भने, होइन? खान्जी वा सुकोसी ताइहेन देशका तोकुनी खाइवा गा ओमोसिरोइ देश, होइन? मलाई चाहिँ त्यस्तो लाग्थ्यो, मलाई खान्जी चाहिँ अलिअलि गाह्रो लाग्थ्यो, तर खाइवा मलाई इन्ट्रेस्टिङ लाग्थ्यो। तर मलाई खाइवा भन्दा चाहिँ खान्जी लेख्न मलाई मनपर्ने क्या। मलाई बच्चैदेखि बानी के भन्दा मेरो चाहिँ जसले गर्न सक्दैन, जुन चाहिँ गाह्रो चिजहरू हुन्छ नि, त्यो कुरा चाहिँ मलाई गर्न मन लाग्ने क्या, मलाई इन्ट्रेस्ट लाग्ने क्या, होइन? मलाई चाहिँ गाह्रो गाह्रो कुराहरू गर्न मन लाग्ने। जब मलाई के लाग्छ भने जब मैले गाह्रो कुरा गर्छु, गाह्रो कुरा गरेर जब सक्सेस पाउँछु नि, त्यो सक्सेसको मजा फेरि नेक्स्ट लेभलको छ क्या, कसैले पनि बुझ्न सक्दैन त्यसको मजा के छ भनेर। त्यही भएर गाह्रो गाह्रो कुरा गर्न मन लाग्ने। खान्जी भने नि मैले खान्जी त 300वटा खान्जी त मस्त लेखिदिन्थेँ, अब अहिले त मैले बिर्सिसकेँ, होइन? अनि निहोङ्गो पढ्नलाई त्यति गाह्रो पनि छैन। पहिला सुरु आफ्नो एउटा भिजन बनाउनुहोस्, म गर्छु भनेर कुनै चिजमा लाग्नुभयो भने तपाईँ अवश्य सक्सेस हुनुहुन्छ। म पनि त्यही भएर आज सिओए वेटिङमा छु। यो मैले गर्दिनँ भनेर हार खाएको भए त कतिले भने नि मलाई, तैँले गर्न सक्दैनस्, तैँले गर्न सक्दैनस्, हुँदैन तेरो, हुँदैन भन्ने धेरै थिए। मलाई सपोर्ट गर्ने कोही पनि थिएनन्। मलाई सपोर्ट गर्ने मात्र एकजना थियो, मेरो फ्यामिली पछिका मान्छेहरू भनेका। त्यो मान्छेले मलाई धेरै सपोर्ट गर्यो। त्यही भएर कोही न कोही एकजना मान्छे सपोर्ट गर्ने छ भने निहोङ्गो पढिहाल्नुहोस्, आफ्नो भविष्य बनाइहाल्नुहोस्। अब मेरो सेउराई चाहिँ निहोन्दे तुक्ते गिनो निनो सिकिनो गौखाकु सित्ते निहोन्दे नागाकु हातारागिताइ देश। मेरो चाहिँ यति हो भिजन। अब यसपछिका भिजनहरू धेरै छन्। म जापान जानुको रिजन भनेको जम्मा तिनवटा रिजन छ। एउटा रिजन के हो तपाईँहरूलाई थाहै छ। अर्को रिजन भनेको अब जापानिज लाइफस्टाइललाई अलिकति सिकेर चाहिँ भोलिका दिनमा केही गर्न सक्छु कि नेपाल आएर भन्ने एउटा हो। अनि अर्को मेरो भिजन भनेको चाहिँ भिडियोग्राफी र फोटोग्राफीलाई चाहिँ जापानमा मैले केही गर्न सक्छु भन्ने मेरो उद्देश्यका साथ म अघि बढिरहेको छु। इन्टरभ्यू दिँदाखेरि के के कुरामा ध्यान दिने त? इन्टरभ्यू दिँदाखेरि चाहिँ यो कानमा लगाएको टप लाउनु भएन, कपाल यस्तो काट्नु पर्यो, आर्मी टाइपको कट। अब ठाडो बनाउनु हुन्छ, सिधा बनाउनु हुन्छ आफ्नो स्टाइलले। दारी सारी चट्ट काटेर, घडीसडी टक्क नलाएर, इयरिङहरू केही पनि नलाएर चिटिक्क भएर इन्टरभ्यूमा जाने। इन्टरभ्यूमा गइसकेपछि चाहिँ मजाले आफ्नो एगाओ हुन्छ नि, ठ्याक्क हँसिलो अनुहार पारेर ठ्याक्क नडराइकन कन्फिडेन्टका साथ बोल्ने। केही हुँदैन त्यहाँ, केही क्वेसन सोधिने, नर्मल क्वेसन सोधिने हो। किन जापान जान चाहन्छस्, जापानमा किन काम गर्न चाहन्छस्, अनि त्यसपछि गएर तेरो स्किलमा अब केमा स्किल पास गर्नुहुन्छ, त्यो काम किन गर्न चाहिस्, पहिला के काम गरेका थिइस्, कहिले हो जेएफटी पास गरे, जेएलपिटी पास गरे, कहिले हो स्किल पास गरे, नियोङ्गो कहिलेदेखि पढ्न थालिस्, अनि फ्यामिलीमा कतिजना छन्, फ्यामिलीको बारेमा भन्, यस्तै यस्तै कुराहरू के नर्मल कुरा, जिको सेउखाइ हुन्छ सुरुमा त होइन। अनि त्यहाँ भन्दाखेरि चाहिँ अब आफ्नो किसिमको हुन्छ। अब मेरो जिको सेउखाइ चाहिँ कस्तो थियो भन्दाखेरि अब एक्चुअली भनिहेर्छु त म। कोनिचिवा होन्जिचु जिको सेउखाइ ओ सासेते इतादाकी अरिगातो गोजाइमासु। हाजिमे मासेते। वाताकुसी वा तेमारु सिना दिवोसु तो मौसिमासु। दिवोसु तो ओयोबी कुदासाई। निहोन दे तोकुतेई गिनो भिजा दे हाताराकु तामे नि हिचोना सिकेन जेएफटी तो सुकिरु सिकेनो गौखाकुसी गेन्जाई निहोङ्गो रेबेरु यानसान नो बेङ्को सिते ओरिमासु। शुमी वा स्यासिनो तोरु कोतो देश। तोकुनी सिजेन या हितोबितो नो स्यासिनो तोरु नो गा सुकी देश। निहोन नो पुन्खा गा सुकी दे निहोन दे हातराइताइ तो उमत्ते इमासु। कोरेकारा ओसेवानी नारिताइ देश। दोजो योरोशिकु ओनेगाई इतासिमासु। यति हो जिको सेउखाइमा मैले भनेको।
दुई चारवटा कुराहरू थियो, फ्यामिलीको बारेमा थियो, त्यसपछि गएर मैले कहाँ बस्छु अहिले, पहिला कहाँ बस्थेँ, कहाँ जन्मेको भन्ने कुराहरू एड गरेको थिएँ। मैले त्यो कुराहरू चाहिँ अब भन्दाखेरि बिर्सेँ, अब धेरै भइसक्यो नि त, इन्टरभ्यू दिएकै कति भइसक्यो अनि बिर्सिहालिन्छ होइन। अब तपाईँहरूले चाहिँ आफ्नो आफ्नो किसिमको जिको स्योकाई बनाउन सक्नुहुन्छ। प्रायः मान्छेहरूले चाहिँ खालि साक्का हो सुरुको त देश, दान्सो हो सुरुको त मात्र बनाएको छ क्या आफ्नो हबीमा चाहिँ क्या, स्युमीमा चाहिँ अथवा क्युमीमा चाहिँ। मैले चाहिँ त्यही भएर, अब हुन त म रियलमा फोटोग्राफर हो, त्यही भएर मैले चाहिँ अलि स्यासिनो तोरुको देश भनेर बनाएँ होइन। आफ्नो आफ्नो किसिमको बनाउन सक्नुहुन्छ। त्यसपछि गएर खाजाको कुराहरू हाल्न सक्नुहुन्छ, आफ्नो एज हाल्न सक्नुहुन्छ, दोकुसिन हुनुहुन्छ कि विवाह गरिसक्नु भएको छ कि त्यो कुराहरू पनि हाल्न सक्नुहुन्छ होइन। अब इन्टरभ्यू चाहिँ तपाईँको लगभग कोहीले चाहिँ 15देखि 20 मिनट लिन्छन्, कोहीले चाहिँ 30 मिनट पनि ल्याएको हुन्छ। अब अनि त्यसपछि गएर ग्रुपमा ल्याएको हुन्छ, कसैले कसैले सिङ्गल ल्याएको हुन्छ होइन। कसैको इन्टरभ्यू लिने ठाउँमा चाहिँ त्यहाँ नेपाली पनि बसिरहेको हुनुहुन्छ, कोही चाहिँ नेपाली मात्र होइन जापानिज मात्र पनि हुनसक्छ होइन। त्यो कुरामा चाहिँ अब कन्सल्टेन्सीको सरहरूसँगको कन्भर्सेसन अनुसार अब आफआफ्नो को कोसँग कसरी लिङ्क छ त्यो अनुसार हुन्छ है। अनि अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि इन्टरभ्यू पास गर्नलाई त्यति गाह्रो छैन होइन, तर तपाईँले एगाउ दिन चाहिँ पर्छ है, एगाउ दिन पर्छ। यदि तपाईँलाई इन्टरभ्यूमा अब हुन्छ नि कति कुराहरू हुन्छ इन्टरभ्यूमा पनि, हुन चाहिँ क्वेसनहरू हुन्छ, योहरू हुन्छ। अब त्यसमा लागि चाहिँ छुट्टै एउटा म इन्टरभ्यूकै बारेमा एउटा भिडियो बनाउँला होइन। अहिलेको लागि चाहिँ हल्का मैले अलिअलि पाचापुच्चा केही कुराहरू यसो आफूले जाने बुझेका कुराहरू चाहिँ हजुरहरूलाई सेचुमे गरिदिएको है। अनि अब यसमा चाहिँ मैले चाहिँ फेरि तपाईँको चारवटा ठाउँमा इन्टरभ्यू दिइसकेको छु। अनि चारवटा ठाउँबाट तपाईँको एउटा ठाउँमा म चाहिँ सुरुमा प्री इन्टरभ्यू भएको थियो, प्री इन्टरभ्यू पछि जापानिजले लिएको थियो, अनि जापानिज पनि यङ थियो। त्यसपछि फेरि सेकेन्ड प्री इन्टरभ्यू गऱ्यो, अनि फाइनल इन्टरभ्यू गऱ्यो। लास्टमा गएपछि के भनिदियो भन्दाखेरि बोइजहरूलाई अलाउड छैन, अहिले नलिने भनेको छ, अब गर्ल्सलाई चाहिँ डिमान्ड आएको छ सही भनेर म्यासेज आइदिएर ल टेन्सन भएन त। त्यसपछि धन्न मैले अरू ठाउँमा पनि दिइरहेको थिएँ क्या प्री इन्टरभ्यूहरू चाहिँ। अनि म तिनवटा ठाउँबाट सेलेक्सनमा पर्थेँ क्या, सेलेक्ट भइदिएँ क्या। 120 जनामा 14 जनाभित्रमा थर्ड नम्बर परिदिएँ म है। किन परेँ भन्दाखेरि मेरो हार्ड वर्किङको कारणले र स्मार्ट वेले गर्दाखेरि। म स्मार्ट वेले गर्दाखेरि चाहिँ तिन चारवटा ठाउँमा इन्टरभ्यू दिएर सिलेक्सनमा परेँ। हार्ड वर्किङको कारणले गर्दाखेरि चाहिँ म 120 जनामा छानेर 120 जना टोटलमा 14जनाभित्र परेर थर्ड नम्बरमा छानिएँ है। त्यही भएर तपाईँहरूले पनि कति कुराहरू आइडिया लाएर काम गर्नुभयो भने सजिलो हुन्छ। तर म यति मात्र भन्छु कि कसैलाई बाचा पुरा गरिसकेको कुराहरूलाई चाहिँ निभाउनु पर्छ है। फेरि कसैलाई म गर्छु भनेर झुट बोलेर चाहिँ नगर्नुहोस्, सबै कुरा सत्य सत्य बोल्नुहोस्। सत्य कन्सल्टेन्सीको सरहरूसँग सत्य बोल्नुहोस्, तोमो दाजीहरूसँग सत्य बोल्नुहोस्, खाजुकोसँग सत्य बोल्नुहोस्। सत्य बोल्ने मान्छेलाई चाहिँ जहिले पनि भगवान्ले साथ दिन्छ जस्तो मलाई लाग्छ है। अनि अब म अलिअलि खुसी पनि छु, किनभने त्यही हो, सबै काम मैले गर्ने काम मेरो तर्फबाट हुने काम जति मैले सबै गरिसकेँ। अब जस्ट मैले बाँकी रहेको भनेको मेरो सिओई वेटिङमा छ, सिओई आउन बाँकी छ। मलाई जापान जानु थियो, जसरी भए पनि मैले लगभग तपाईँको 2 वर्ष जति पढेँ होला। फागुन 20मा मैले पढ्न थालेको थिएँ, 2000 तपाईँको 79मा होला कि सायद 2080देखि हो, 2080 फागुन 20मा। त्यसपछि कार्तिकतिर भनेपछि चाहिँ त्यो भयो, त्यहाँ भयो भनेपछि लगभग 2 वर्ष जति पढेँ मैले। अनि मैले पढ्ने बेलामा पनि धेरै नै मिहिनेत गरेर पढेको थिएँ। त्यहाँ चाहिँ तपाईँको म अब काम गर्दाखेरि जहाँ म काम गर्छु, काम गर्ने ठाउँमा म अब सुट हुँदाखेरि पनि सुटमा बसेर अनि साइड साइडमा खान्जीहरू लेखिरहेको हुन्थेँ क्या। अब कोही मान्छेलाई क्याफेतिर भेट्न गयो भने पनि एकछिन सट्ट गऱ्यो, 10वटा चाहिँ खान्जी सट्ट क्याफेको टिस्यु पेपर पेन जहिले बोकेर हुन्थेँ म होइन, टिस्यु पेपरमा लेख्ने कुरा गर्ने। अनि मान्छेहरूसँग गफ गरिरहेको छु भने मेरो दिमागमा चाहिँ खान्जीहरू चाहिँ यस्तो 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 मैले दिनमा यति खान्जी गर्नुपर्छ भन्ने कुरा चाहिँ मेरो दिमागमा भइरहने क्या जहिले पनि। दिनमा लगभग 10वटा खान्जी म कण्ठ बनाउँथेँ। मिनानो निहोङ्गोको 32 लेसन पढ्दाखेरि चाहिँ मैले व्हाइट बोर्डमै तपाईँको 310 20वटा ती खान्जी नहेरिकन लेखिदिन्थेँ। मलाई सर्ट सर्ट खान्जी चाहिँ आउँदैन थियो, त्यो जोडेर बनाउने आउँदैन थियो, लङ लङवाला क्या हुन्छ नि, जस्तै जिमुसियो अनि हाताराकी मासको, त्यसपछि सिगोतो, रेउको, रेउरी, यिनीहरूको खान्जीहरू चाहिँ मलाई सजिलै आउँथ्यो होइन। अनि मलाई ग्रामरहरू पनि आउँथ्यो राम्रैसँग, मैले ग्रामरहरू चाहिँ मैले पढ्थेँ पनि, एकैछिन दिमागमा बस्ने, तर वासुरे मासिता भइहाल्ने क्या होइन। ग्रामरहरू पनि मैले पढ्थेँ, ग्रामरहरू पढ्दाखेरि पनि अब मैले लेखाइदिए अनुसार पढ्थेँ, तर धेरै मिहिनेत चाहिँ गरेँ है, नगरेको चाहिँ होइन, धेरै मिहिनेत गरे हो। मसँगै पढ्ने मान्छेहरू अहिलेसम्म कतिले अप्लाई गरे, कतिले मभन्दा अगाडि गरे मान्छे अप्लाई गरे, तर उनीहरू ब्याचलर भिसामा थिए, त्यही भएर गइहाले। अहिले एसएसडब्लु भिसामा मसँगै पढेका मान्छेहरू कोही पनि गएको छैनन्। मभन्दा अगाडि सँगै पढेका मान्छेहरू स्टुडेन्ट भिसामा गए जापान, तर सँगै पढेको अरू मान्छेहरू गएको छैन। त्यसपछि तपाईँ यदि जापानिज भाषा पढ्न चाहनुहुन्छ भने चाहिँ म एउटा के सजेसन दिन्छु भन्दाखेरि चाहिँ राम्रोसँग ल्याङ्ग्वेज पढ्नुहोस् होइन, ल्याङ्ग्वेजलाई राम्रो बनाउनुहोस्। सुरुमा मलाई पनि हिरागाना काताकाना लेख्दाखेरि चाहिँ सक्दिनँ जस्तो लाग्थ्यो क्या। हिजोको दिनमा 2080 साल फागुन 20 गतेको दिनमा चाहिँ मलाई त्यो फिल हुन्थ्यो। जब फर्स्ट दिन जाँदाखेरि चाहिँ हाम्रो क्लास भएन, 21 गतेदेखि क्लास भएको थियो। मलाई हिरागाना काताकाना लेख्दाखेरि चाहिँ सुरुमा हिरागाना लेख्दाखेरि चाहिँ म सक्दिनँ होला, कहिले लेखिसक्ने यार, कहिले कण्ठ पार्ने जस्तो लाग्थ्यो। जब मैले गर्दै गएँ गर्दै गएँ गर्दै गएँ, त्यसपछि मैले अब लेसनहरू पढ्दाखेरि म सक्दिनँ होला जस्तो भन्ने फिल भएको थियो। लेसन पनि पढिसिद्ध्यायो। अनि मैले अब इक्जाम दिँदाखेरि सक्दिनँ होला भन्ने डर लागेको थियो, इक्जाम पनि पास गरेँ। अब स्किल गएँ, स्किल गरेँ, एक दुई दिन पढेँ, पढेपछि सक्दिनँ होला यार भन्ने भयो, त्यो पनि पास गरिदिएँ। त्यसपछि गएर जुन मैले स्किल पढेको कुरा पनि काम लागेन, त्यसपछि मैले सेकेन्ड स्किल पास गरेको छु। अनि त्यो सेकेन्ड स्किल पनि अब आफैले होम स्टडी गरेँ। यो निहोङ्गो पढ्दाखेरि चाहिँ सुरुवातदेखि इन्डिङसम्म टेन्सन, भोलि जापान गइसकेपछि नि इक्जाम दिँदाखेरि पनि टेन्सन होइन, पास गर्न सक्छु सक्दिनँ भने टेन्सन, अनि टेन्सन त टेन्सन हुन्छ। तर यसलाई चाहिँ पढ्ने तरिका भनेको आफ्नो एउटा केही साइड बिजनेस, साइड सिगोतोलाई चाहिँ निरन्तर दिने, कामलाई चाहिँ निरन्तर दिने, अनि यहाँ चाहिँ ल्याङ्ग्वेज पढिरहने, घन्टामा तपाईँको 2-3 घन्टा टाइम दियो भने चाहिँ निहोङ्गोलाई राम्रो गर्न सकिन्छ। खान्जिनो बेङ्क्यो खाइते शिमासिता माइनिची इचिनिची निज्यु खाइ खाइते सोयाते खान्जी हो ओबेमासिता। मैले चाहिँ एउटा खान्जीलाई चाहिँ 20 चोटि लेख्थेँ। यो भिडियो अब मैले अहिले बनाइरहेको छु, हाल्ने चाहिँ कहिले हाल्छु भन्ने कुरा चाहिँ अब थाहा छैन, फिक्स छैन त्यो कहिले हाल्छु पनि। तर जे भए पनि खुसी लाग्छ यार, कहिलेकाहीँ एकदम खुसी लाग्छ, मैले पनि पास गरेँ यार भन्ने फिल चाहिँ हुन्छ क्या। मभन्दा अगाडिदेखि पढेको मान्छेले केही पनि गर्न सकेको छैन, तर मैले गरिदिएँ। त्यही भएर राम्रोसँग मिहिनेत गरेर पढ्नुहोस्, आफ्नो जापान जाने सपनालाई साकार बनाउनुहोस्। यदि तपाईँलाई केही समस्या पर्यो जापानिज भाषा सम्बन्धी, भिजा सम्बन्धी भनेदेखि मैले जाने बुझेका कुराहरू म तपाईँहरूलाई सिकाउने छु, भन्ने छु, गाइड गर्नेछु। त्यसको लागि चाहिँ यो भिडियोमा कमेन्ट गर्न नबिर्सिनु होला, तल ठ्याक्क कमेन्ट गर्नुहोस्। त्यसपछि अरू कुरा त छँदैछ है, अनि मैले जानेको कुरा हरेक कुराहरू भनि नै हाल्छु। यति भन्दै अब आजको यो भिडियोबाट मैले बिदा हुन चाहन्छु। अरू अरू भिडियो पनि बनाउँछु, जापानिज ल्याङ्ग्वेज सम्बन्धी मैले भिडियोहरू बनाउँछु। अब अहिले चाहिँ यो खासमा डिमान्डको बारेको भिडियोहरू हो होइन, अब त्यसमा मैले अलि दुई चारवटा कुराहरू पनि जोड दिइहालेँ। यति भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। कियो चुक्के खुदासाई ओचुखारे समादेश सायोनारा, जय नेपाल।